Guys, welcome to my YouTube channel. यहाँहरूलाई धेरै धेरै स्वागत छ रजनी स्याङ्बो युट्युब च्यानलमा। जे जति अहिलेसम्म तपाईँहरूले मलाई माया गरेर मेरो भिडियो हेरिरहनु भएको छ र मलाई फलो गरिरहनु भएको छ, मेरो च्यानल सब्सक्राइब गरिरहनु भएको छ, यहाँहरूलाई मुटुदेखि नै हार्दिक धन्यवाद अनि धेरै धेरै माया सम्झना। मैले चाहिँ आज के लिएर आएको छु भने हिमेशको फर्ममा चोरी भएको रहेछ होइन। तपाईँहरूलाई फेरि रिस उठ्छ होइन, अरूको विषयमा किन बोल्ने, अरूको फोटो भिडियो किन हाल्ने भनेर। अब बोल्न मन लाग्छ त, भन्न मन लाग्छ, सम्झाउन मन लाग्छ, बुझाउन मन लाग्छ। हिमेशको फर्ममा चोरी हुनुको कारण चाहिँ हिमेशले जो पाए त्यही मान्छेहरूलाई फर्ममा देखाउन नहुने, लैजान नहुने र आफ्नो सामान त्यसरी अलपत्र गरेर घरमा छोड्न नहुने, किनकि त्यहाँनिर सबैले वाच गरिरहेको थियो होला पहिल्यैदेखि, अब के सामान राखेछ, कहाँ के छ भनेर। टाढाको मान्छेले होइन नि यो चोरी गर्ने त, एकदमै नजिकको मान्छे हुन्छ कि। चोरी गर्ने मान्छेहरू यति चलाक हुन्छ, उनीहरू कसरी आफूसँग नजिक हुन्छ अनि उसले राखेको सामानहरू कहाँनिर कसरी राखेको छ भन्ने कुरो पहिल्यैबाट एकदमै वाच गरिरहेको हुन्छ के होइन। मुखले केही भन्दैन तर मनभित्र चाहिँ ओहो यो सामान चाहिँ मैले कसरी मेरो हात पार्ने होला भनेर वाच गरिरहेको हुन्छ कि। त्यस कारणले गर्दा सबसे भन्दा अरूलाई दोष दिनुभन्दा आफ्नो थैली के अरे पक्का गरेर बाँधेर राख्नु रे भन्छ क्या बुढापाकाले नि। के जाति भनेर के अरे उखान जोड्थ्यो होइन, त्यो उखान चाहिँ मलाई भन्न आएन, तर जे जस्तो भए पनि चोरी हुनु भनेको अलिकति नराम्रै हो। अब यसमा गरादशा लागेको बेलामा अब अस्ति भर्खरै एक्सिडेन्ट पनि भएको छ, बिचरालाई अहिले अलिकति दशा गरा नराम्रो रहेछ। यसो पण्डित सन्डित बोलाएर पूजापाठ पनि गर्ने गर्नुहोस्। र घरमा धेरै झै झगडा हुने अनि मेलमिलाप नहुने हुँदा पनि अलिकति घरमा अशुभ हुन्छ क्या। अब मेघा र हिमेश भनेको त एउटा घरको बाबुआमा हो नि त, मुली भने जस्तै हो नि त, अब बच्चा बच्चीको बाबुआमा भएपछि त। त्यही भएर अब अहिले त मिल्दै आउनु भएको छ होइन, अब मिलेकै राम्रो, हामी पनि मिलेकै देख्न चाहन्छौँ। तर हाम्रो संस्कार, हाम्रो वास्तु अनुसार हाम्रो पण्डितहरूले चाहिँ त्यही भन्नुहुन्छ के, जहाँ धेरै कल हुन्छ त्यहाँ काल हुन्छ भन्छ क्या। अनि धेरै कल पनि गर्नुहुन्न अरे, झैँ झगडा पनि गर्नुहुन्न अरे घरमा भनिन्छ होइन। अनि कहिलेकाहीँ फेरि आफूलाई त्यस्तै खालको गरादशा लागेको हुन्छ, त्यसले गर्दा पनि हानि हुने, क्षति हुने, चोरी हुने, डकैती हुने, चोटपटक लाग्ने होइन, अनि यस्ता दुर्घटनाहरू हुने अन्जानमा होइन, आफूले नगराए पनि अरूले गराइदिने है, त्यस्तोहरू चाहिँ धेरै हुन्छ क्या। हामीलाई मात्रै होइन, मलाई मात्रै होइन, उहाँलाई मात्रै होइन, सबैलाई हुन्छ क्या। त्यही भएर चोरी भएको रहेछ। यो चोरी मान्छेलाई चाहिँ के गर्नुपर्छ भने, ला बत्ती पनि गयो, एकजना के अरे हेराउने माताकोमा जानुहोस् होइन, माता झाँक्री जोसुकै अलि राम्रोमा जानुहोस् होइन, त्यहाँ गएर चामल फुक्नुहोस्। चामल फुकेपछि अनि जसलाई तपाईँले शङ्का गरेको छ नि, जो मान्छेलाई तपाईँले शङ्का गरेको छ त्यो मान्छेको घरको वरिपरि छरिदिनुहोस् क्या त्यो चामल। त्यसपछि त्यो मान्छे आफै मरुन्जेलको बिरामी पर्छ है। किनकि यो चाहिँ मैले पनि भोगेको छु क्या। मेरो पनि पहिला के अरे पैसा हराउँदा मैले त्यस्तै गरेको थिएँ। अनि कोही कसैलाई चाहिँ अब शङ्का लागेको मान्छेहरू छ भने चाहिँ तिनीहरूलाई चाहिँ अलिकति बोलाउने होइन, राम्रै तरिकाले बोलाएर गफसफ गर्ने यताउति गऱ्यो भने नि के के कुरा सुनाइदियो भने पनि तिनीहरू आफै डराएर फिर्ता दिन आउँछ क्या। कोही चाहिँ त्यस्तो हुन्छ है, मेरो चाहिँ त्यस्तो भएको छ। त्यस कारणले गर्दा आफूले शङ्का लागेको छ त्यस्तो मान्छेहरू भने त्यस्तो गर्नु होला होइन। शङ्का लागेको छैन, अब को हो को हो थाहै छैन, अन्धाधुन्द छ भन्यो भने चाहिँ हेराउनेकोमा गएर कुन दिशाबाट कसले चोर्यो, कसरी चोर्यो, कस्तो खालको मान्छे छ भन्ने चाहिँ हेराउनेले ट्याक्कै थाहा पाइदिन्छ है। यो चाहिँ हिमेशलाई सुझाव। अनि तपाईँ अहिले अस्ति भर्खरै एक्सिडेन्ट हुनुभयो र आज हिजो फेरि चोरी भएछ होइन, त्यस कारणले गर्दा अब त्यो फर्ममा अलिकति पूजापाठ गर्नुहोला, पण्डित राखेर है, ग्रह शान्ति गर्नुहोला, घर बारबेर। अब तपाईँ त्यहाँ बस्नु भएको छ एउटा टहरामै भए पनि त्यो त तपाईँको घर हो नि त। हामी त ओडारमै बसे पनि हाम्रो बास जहाँ हुन्छ, हाम्रो सुत्ने बास जहाँ हुन्छ त्यो नै हाम्रो घर हो के।
ओडार पनि हाम्रो घर हो, झुपडी पनि हाम्रो घर हो होइन। सानोतिनो किन नहोस्, त्यो हामीलाई भगवान्ले दिएको उपहार हो क्या। त्यहाँ पनि भगवान् बसेको हुन्छ, जहाँ मान्छे छ त्यहाँ भगवान् बसेको हुन्छ है, जस्तो सुकै ठाउँ होस् क्या। त्यस कारणले गर्दा नि अब ग्रह शान्ति गर्नुहोस्, पण्डित बोलाएर पूजाआजा गर्नुहोस् होइन। अनि घरमा के भइरहेको छ यसो दायाँ बायाँ हेराएर यसलाई चाहिँ के भन्छ, त्यो चोरी गरेपछि चाहिँ त्यो आफ्नो लक्षणहरू जान्छ अरे के। चोरी गर्ने मान्छेले त्यो घरको धनहरू साहरू टिपेर लगेको हुन्छ अरे क्या, त्यो चोरले त्यो सामानहरूसँगै त्यसरी जान्छ अरे क्या। अनि त्यसलाई चाहिँ त्यो के अरे के हाम्रो भाषामा त याङ्खु भन्छ होइन, तपाईँहरूको भाषामा के भन्छ त्यो चाहिँ त्यो फेरि पनि धनको लक्ष्मीलाई घरमा राख्ने अनि धनको लक्ष्मीलाई चाहिँ पूजाआजा गर्ने होइन। त्यो लक्षण अरूकोमा नजाओस्, लक्षण आफ्नै घरमा बसोस्, आफैसँग बसोस् भनेर चाहिँ एउटा पूजा गरिन्छ क्या हाम्रोतिर चाहिँ। हो, त्यस्तै गर्नु होला है हिमेश दाई। यो विशेष गरी तपाईँको लागि यो छिटोभन्दा छिटो पण्डित माता यताउति गरेर सामान खोजी तलासी गर्नुहोस्, पुलिसलाई पनि खबर गर्नुहोस् है। अनि टेन्सन नलिनु, सामान पाइन्छ, पक्का पाइन्छ। तपाईँले एकपटक माता अनि पण्डित यताउति हेराउनु होला र खोजी तलासी गर्नु होला है त। Thank you so much. मैले विशेष गरी हिमेशको लागि बनाएको है यो भिडियो।
Thank you for watching.